हेलो गाइजहरू सबैजनालाई नमस्कार है। मैले हिजोदेखि अहिलेसम्म, हिजो बिहानदेखि खटेर अहिले भर्खर यो एउटा सनाई सिद्ध्याएँ है। एउटा सनाई सिद्धियो। यो जोडी सनाई डिमान्ड थियो। जोडी सनाई मैले पाँच थरमा नौमति बाजा सेटै पठाउनु पर्ने भएको हुँदाखेरि मैले यो सनाई चाहिँ अस्ति बनाएर राखेको थियो। अनि फेरि अर्को त्यसको जोडी चाहियो भन्दाखेरि अर्को जोडीको लागि यो पनि मैले बनाइसकेँ। र अहिले अब रसायन ससायनको कामहरू यहीँ हुन्छ होइन। मेरो अब रसाउने यस्तो छ भाटी चुलो, अलिकति बाहिरको उज्यालोले डिस्टर्ब गरे जस्तो छ, यसले रसायन गर्दैछु। र यहीँ छ यस्ता काँजोहरू नलीहरू सबै आफै रसायन गर्छु। यी काँजोहरू यो मैले रसायन गरेर तयार गरेर राखेको। भने म सम्पूर्ण सनाईका नौमति बाजाको सबै कामहरू म यहीँबाट गरेर म आफू आफ्नो हातको उत्पादन हजुरहरूलाई बिक्री वितरण गर्दैछु। यी सनाईको फुलीहरू बनाइराखेको छु होइन, फुलीहरू पनि बनाउँदैछु। यस्तै गरेर अब यहाँ अझै 7-8वटा फुली बाँकी छन्, दुईवटा फुली लगाइसकेँ। ऊ माथि पनि छ, अलिकति झुन्ड्याएर राखेको छ, गाइजहरूले हेर्दा हुन्छ है। माथि सनाईहरू मैले सबै तयार गरेर राखेको छु, फुलीहरू बनाएर लाउन बाँकी छ। र हिजो बनाएको सनाई आज अब हिजोदेखि अहिलेसम्म खटेर यति एउटा सनाई बनाइयो। यो सनाई कस्तो बज्दो रहेछ अब एकपल्ट यसो सुनिदिनु होला। हुनको लागि त म सनाई बजाउन त जान्दिनँ होइन, अथवा अलिअलि यसो बज्ने चाहिँ बनाउँछु। हजुरलाई कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। ठिक ठिकै बज्यो होइन। अब हजुरहरूले बजाउँदा त अलिक बज्छ होला, मैले बजाउँदा त अब त्यहाँभन्दा गतिलो बजाउन आउँदैन। ल हजुर, यो यतिको बज्यो होइन। अब अर्को एउटालाई ट्राई गरी हेरौँ। यो चाहिँ अस्ति बनाएर राखेको थिएँ। यो तारी भिजो, मजाले भिजेपछि मात्रै बज्ने हो। यो तारीका भिजेको छैन भने नबज्न सक्छ। त्यो चाहिँ अहिले बनाउँदै गर्दाखेरि बजेको हो। अलिक साह्रो साह्रो भयो है यो चाहिँ।
यहाँ चाहिँ अलिकति थुकले भिजाउनु भन्छन् क्या, थुकले भिजाउँदाखेरि अलिक राम्रो हुन्छ अरे, मजाले टाइट हुन्छ अरे भन्छन्। यो तारिका भिजेको छैन है गाइज, साह्रो भयो फुक्न सकिनँ। यो तारिका मजाले भिज्नुपर्छ। अब यसको यो भिजिराखेको तारिका यहाँ लगाएर बजाउँदा पनि हुन्छ हुन त। ल यसको तारिका नभिजेर यसको भिजेको तारिकाले यहाँ मैले बजाउँदा बज्यो नि होइन गाइज। अब यसको चाहिँ यो ल यतिको बज्ने सनाईहरू बन्दैछ नि यहाँनिर होइन। अर्को यहाँ बहिनीले अर्को पनि सनाई ल्याइदिए, यो पनि अस्ति बनाएर राखेको थियो। सनाई फेरि फेरि बजाउँदा के एउटा सनाईमा एक खालको हात लाग्छ, अर्को सनाईमा अर्को खालको हात लाग्छ, त्यसले गर्दाखेरि पारा नमिल्न सक्छ। गाइजहरू यो सबै खयर काठको सनाई बनेको छ होइन। अब खयर काठको सनाई जति बजाउँदै गयो त्यति त्यसकोमा घोर तिख लगाउँदै बजाउँदै घोर तिख लगाउँदै बजाउँदै गर्दाखेरि त्यसमा अलिक मजाले स्वर खुलेपछि हात बसेपछि यो सनाईहरू त पात जस्तो बज्छ। तपाईँ बजारमा रेडिमेड राखेको सनाई किनेर खरिद गरेर बजाउनुहुन्छ, एकपल्ट तारिका राम्रो मिलेको छ भने त्यो च्याट्ट बजिहाल्छ, तारिका मिलेन भने बज्दैन। अब तपाईँको भन्नै पर्दाखेरि यो नलीहरू पनि तपाईँको यस्तो बनाउनु पर्दा पनि त्यति राम्रो छन्द परेको हुँदैन। अब यो चाहिँ यस्तो हुन्छ, नलीहरू एकदम मजाको यता हाफ इन्ची माथि निक्लेको हुन्छ भने यहाँ 1.5 इन्ची बिच भागमा 1.5 इन्ची हुन्छ, यहाँ तल हाफ इन्ची पनि अलिक हुँदैन, अलिकति कमै हुन्छ, एक सुता कमै हुन्छ होइन। यस्तो यस्तो गरेर यिनीहरू बनिन्छ। र सनाईको तारिकाहरू पनि यहाँनिर बान्ने कामहरू हुन्छ। सनाईमा कसैले सनाईमा तारिका बाँध्न मन लाग्यो भनेदेखि हजुरहरूले यहाँ मेरो भिडियो कमेन्ट गर्नुभयो भने हजुरहरूलाई म तारिका बाँधेर तारिका बाँध्ने तरिका, तारिका कति लेभलमा बाँध्दा सही तरिकाले बज्छ भन्ने कुराहरू पनि जानकारी गराउनेछु। र हजुर, मेरो एउटा पुरानो युट्युब च्यानल थियो, नरेन्द्र दर्नाल भन्ने युट्युब च्यानल। त्यो च्यानलमा मैले धेरै पोस्टहरू गरेका थिएँ। पछि गएर मैले त्यसको पासवर्ड बिर्सेका कारणले गर्दाखेरि मैले पुनः अर्को बनाएर भिडियो हाल्न पाएको छुइनँ। नयाँ नयाँ भिडियोहरू हजुरहरू माझ म लिएर आउनेछु भन्दै आजलाई यति नै। मेरो भिडियोलाई like, comment, copy link, share गरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्छु। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। मेरो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस् त, नमस्ते, गुड बाई।